बनेको छ पहराले यो छाती मेरो। बाहुनको कोखमा पनि हिसी जन्मिन्छन्। हिसीलाई हामी जसले देशको नक्सै खारेज गर्नुपर्छ, देशै खारेज गर्नुपर्छ भनेर बोलेको भिडियो तपाईँले हेर्नु भएको छ।
यो झण्डा जलाउने तामाङलाई यत्रो किसिमको आवाज आउँछ भने देश जलाउने महान नेताहरूलाई पनि कारवाही गढीमा ल्याउनुपर्छ।
खरानीको लागि घर जलाउने खुदै डाक्टर बाबुराम भट्टराई योभन्दा घातक चिन्तन राख्दछन्, देश खारेज गर्न भनेको छन्। भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। 5% खराबलाई देखाएर गोपाल योन्जन एउटा तामाङ समुदायको उहाँ जतिको महान देशभक्त को हुन सक्छ? अमर गुरुङको कुरा गर्नुहोस्, राजु लामाको कुरा गरे, राजेश पाल राईको कुरा गर्नुहोस्, चाहे हामी भनौँ, हामी जस्ता देशभक्तहरूलाई गर्नुहोस्। राष्ट्रियताको विषयमा कोही कसैसँग कुनै इन्द्रेका बाउ चन्द्रे कुनै माइकलालसँग सम्झौता हुन सक्दैन। यो महान झण्डा जिन्दाबाद, नेपाल जिन्दाबाद।
अस्ति तपाईँको 374 वर्ग किलोमिटर तपाईँको लिम्पिधुरा छ नि कालापानी लिपुलेख त्यो बेलाको चाहिँ जग्गा त्यो नक्सा फिर्ता गर्नको निमित्त चाहिँ उहाँको के पहल के भूमिका छ कि उहाँको?
अब बाबुरामजी र मैले हात मिलायौँ, यो कुनै तामाङ र बाहुनले होइन, सच्चा देशभक्त नेपालीले
लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
नेपालीको।
पुण्य गौतमहरूले छाती ठोकेर भन्न चाहन्छन् देशद्रोही विरुद्ध एक इन्च पनि सम्झौता हुँदैन। हामी कस्ता मान्छे हौँ भने नेपाली झण्डालाई ढोग्ने कार्यक्रम राख्दा झण्डाको विषयमा हामीले के भनेका थियौँ भने हरेकको झण्डालाई सम्मान गर्छौँ भनेर नेपाली झण्डा ढोगिरहँदा हाम्रो हातमा झन्डै हटकडी आयो।
सम्पूर्ण मिडियाहरूमा यहाँहरू सबैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
नमस्ते।
दुवैजना भन्नाले को को नाम पनि भनिदिनुहोस्।
अब उहाँहरूलाई त खासै परिचय दिइरहनु पर्ने आवश्यकता त छैन, सबैले चिन्नुहुन्छ, सामाजिक सञ्जालमा एकदमै चर्चित हुनुहुन्छ। आफैले दिनुहोस् न त, आफ्नै मुखबाट जाँदा राम्रो हुन्छ।
आफ्नो हात जगन्नाथ जस्तो नगरौँ। मलाई पुण्य गौतम भन्नु पर्ला, उहाँ बाबुराम तामाङजी।
ओके, ल आज हामी चाहिँ एउटा भर्खरै सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भइरहेको विषय छ, जताततै युट्युबमा एउटा गीत हिजो सार्वजनिक भएको छ र त्यो गीतमा चाहिँ नेपालको पोसाक भनेर चाहिँ मानिने ढाका टोपीलाई लात्ताले हिर्काइएको छ। त्यसै गरी पृथ्वीनारायण शाह जसलाई देशको एकीकरण गरेका थिए, नेपालको एकीकरण गरेका थिए, त्यसै गरी पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा लगायतका सम्पूर्ण वरिष्ठ नेताहरूलाई समेत का फोटाहरूलाई समेत जलाइएको छ र नेपालको झन्डालाई समेत जलाइएको छ। यो विषयमा तपाईँहरू के भन्नुहुन्छ? सुरुमा पुण्यजीबाट जाउँ।
पत्रकार मित्रहरू, तपाईँलाई म धन्यवाद दिन्छु। यो एकदमै संवेदनशील राष्ट्रियताको विषयमा यहाँहरूले बहस चलाउन खोज्नुभयो। एकजना भाइ हुनुहुँदो रहेछ दोर्जे तामाङ, र उहाँको भर्खरै एउटा गीत रिलिज भएको रहेछ र त्यो गीत विशेष रूपमा आपत्तिजनक छ। यस मानेमा आपत्तिजनक छ कि यस्तै महान चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डालाई उहाँले खुलेआम मिडियामा त्यो पनि गीत मार्फत जलाउनु भएको छ। र पत्रकार भाइले भने जस्तै ढाका टोपीलाई जथाभावी गरिएको छ, कुल्ची मिल्ची गरिएको छ र ब्राह्मणहरूलाई, क्षेत्रीयहरूलाई साम्प्रदायिक हिसाबले यिनीहरू शरणार्थी हुन्, यिनीहरू मगुवा हुन् आदि इत्यादि भनेर अपमानित गरिएको छ। र म तपाईँलाई भन्न चाहन्छु, यो देश भनेको वास्तवमा उहाँले राष्ट्रियतालाई त्यति राम्रोसँग बुझ्नु भएको छैन। झन्डा भनेको के? झन्डा भनेको हाम्रो मुटु हो, हाम्रो प्राण हो, हाम्रो रगतको प्रत्येक नसा नसामा राष्ट्रियता बगेको छ र राष्ट्रियताभन्दा ठुलो कुरो केही पनि छैन। यहाँ तामाङ समुदायको भए पनि एउटा राष्ट्रवादी व्यक्तित्व बाबुराम तामाङजी हुनुहुन्छ, अहिले बोल्नु होला। म भन्न चाहन्छु, यो चन्द्र सूर्य अङ्कित यो रातो रातो झन्डामा शहीदहरूको सीमा, जसले रगतले सीमा रेखा कोरेका छन्, शहीदहरूको रगतको थोपा बगेको छ। दोर्जे तामाङ को हुन्? दोर्जे के छ रे उहाँको नाम? अब नाम पनि यहाँ याद गर्न मलाई मन लागेन। म भन्न चाहन्छु, गोपाल योन्जनको तपाईँले गीत सुन्नु भएको छ, बनेको छ पहराले यो छाती मेरो भन्दै उहाँले म झुक्दै नझुक्ने नेपालको छोरो, यो गीत गाउने को? गोपाल योन्जन, एउटा आदिवासी जनजाति मंगोलियन समुदायकै व्यक्ति, हामीभन्दा धेरै गुणा राष्ट्रवादी। अनि राजु लामाको तपाईँले मंगोलियन हर्ट, फेरि संयोगले त्यो ब्यान्डको नाम मंगोलियन हर्ट हो, सायद अहिले अमेरिका हुनुहुन्छ, नेपाल हुनुहुन्छ, उहाँकै जिल्लामा अस्ति हामी लिदीमा पुगेर आयौँ, सहयोग गऱ्यौँ। मेरो नेपाल प्यारो नेपाल, जहाँ जाउँ म त्यही नेपाल सम्झिन्छु भनेर राष्ट्रिय झन्डालाई बुलन्द गर्ने उहाँ हुनुहुन्छ। फेरि अर्को महानुभाव तपाईँलाई म सम्झाउन चाहन्छु, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो गीत कसले लेख्यो? यो राष्ट्रिय गान, त्यो राष्ट्रिय गानको रचनाकारको नाम हो व्याकुल माइला, अर्थात् राई हुनुहुन्छ उहाँ। अमर गुरुङले कैयौं देशभक्तिपूर्ण गीतमा सङ्गीत दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, 1-2% हरामखोर त जहाँ पनि जन्मिन्छन्, बाहुनको कोखमा पनि हिसी जन्मिन्छन्। हिसीलाई हामी जसले देशको नक्सै खारेज गर्नुपर्छ, देशै खारेज गर्नुपर्छ भनेर बोलेको भिडियो तपाईँले हेर्नु भएको छ। यसको मतलब तपाईँले समुदायलाई ध्यान दिएर नेवारहरू यस्तो भनेर भन्न पाइन्छ? खबरदार भन्न पाइँदैन। बाहुन, छेत्री, राई, गुरुङ, मगर, तामाङ आदि इत्यादि सम्पूर्ण हामी हितेरी मितेरी जस्तो भएका छौँ। रक्त सम्बन्ध छ। तामाङको सन्तानले बाहुनको सन्तान बिहा गरेको छ र the clash of civilization and remaking of world order written by Samuel P Huntington, त्यो घोकेर नेपालमा सभ्यता सभ्यताको बिचमा जाति जाति, धर्म धर्म, भाषा भाषा, भेष भेष, लिङ्ग वर्ण आदि इत्यादिको बिचमा काटो छिनो मचाउने, लडाइँ मचाउने जुन खालको रणाको मचाउने काम भएको छ, म यो चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झण्डालाई साक्षी राखेर भन्न चाहन्छु, पुण्य गौतमहरूले छाती ठोकेर भन्न चाहन्छन्, देशद्रोही विरुद्ध एक इन्च पनि सम्झौता हुँदैन। यो राष्ट्रियताको मामिला हो। म त्यो भाइलाई भन्न चाहन्छु, तुरन्तै त्यो गीत डिलिट गरेर उहाँलाई सरकारले पनि कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हो, आदिवासी जनजातिका गुनासो छन्, त्यसमा हामीले संविधानमा संशोधन गर्नुपर्छ। र संविधान हाम्रो के छ तपाईँलाई थाहा छ, जातीय हिसाबले, भाषिक हिसाबले, वर्गीय हिसाबले समावेशी छ, समानुपातिकको व्यवस्था गरेका छौँ। सबै जाति, वर्ण, भाषा, लिङ्ग, भेष सबैलाई समेट्ने गरी के पुगेन, के कुरामा असन्तुष्टि भयो, कहाँ तपाईँहरू भड्किनु भयो, लकिरको फकिर किन बन्दै हुनुहुन्छ? त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, यो देशमा केही गद्दारहरू हरेक समुदायमा जन्मिन्छन्, राष्ट्र विरुद्ध द्रोह गर्ने, झन्डा जलाउने, टोपी कचमिच गर्ने यस्ता खालका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडा जस्ता, अरिङ्गाल जस्ता तत्त्वहरू यदि काहीँ सलबलाउँछन् भने कानुनी कारवाही हुनुपर्छ, टिट फर ट्याट हुनुपर्छ। र मैले सुनेसम्म सरकारले पनि यसको पहल गरिसक्यो र यो महान राष्ट्रिय झन्डा, प्राणभन्दा प्यारो यो देश, 374 वर्ग किलोमिटर भूगोल समेटेर सम्माननीय प्रधानमन्त्रीज्यूले महान नक्सा जारी गर्नुभयो। यो झन्डा, यो नक्सा, यो प्रति कसैले द्रोह गर्नु हुँदैन। देशलाई जातीय साम्प्रदायिक भुङ्ग्रोमा जोत्न चाहने, जाति जाति, भाषा भाषा, वर्ण वर्ण, लिङ्ग लिङ्गको बिचमा काटो छिनो मचाएर सन् 94 को रुवान्डा देशलाई बनाउन चाहने कुनै पनि विदेशी प्रतिक्रियावादीहरूको सपना साकार हुँदैन। हामी हाम्रो देशलाई बचाउँछौँ। जातीय सहिष्णुता छ, धार्मिक सहिष्णुता छ यो देशमा। त्रेतायुगको कैकेयी जस्तो कुनै जाति कुनै भाषालाई काखमा लिने अथवा पाखा पार्ने यो योजना सरकारको छैन। सबै बराबर हुन्, संविधानले सबैलाई उस्तै देखेको छ। त्यसकारण देशमा साम्प्रदायिक वितण्डा मचाउने अनि त्यसपछि निश्चित एउटा जातलाई शोषक देख्ने हो, अपमानित भएका छन् जनजाति आदिवासीहरू हिजोका दिनमा। त्यसमा हामीले मिटर ब्याजसहित क्षतिपूर्ति पनि त तिरेका छौँ। त्यसकारण म यति भन्न चाहन्छु, मित्र, परम मित्र बाबुरामजीले केही कुरा राख्नुहोला। म यति भन्न चाहन्छु पत्रकार मित्रहरू, यो बहुत संवेदनशील कुरा हो। यो त्यतिखेर भएको छ जतिखेर भारतीय शासक वर्ग नेपाल विरुद्ध अरिङ्गाल जस्तो खनिएको छ। नेपालमा महान नेपालको झन्डा, महान झन्डा भारतमा जलेको छ। हामी कस्ता मान्छे हौँ भने नेपाली झन्डालाई ढोग्ने कार्यक्रम राख्दा झन्डाको विषयमा हामीले के भनेका थियौँ भने हरेकको झन्डालाई सम्मान गर्छौँ भनेर नेपाली झन्डा ढोगिरहँदा हाम्रो हातमा झन्डै हटकडी आयो, हामी कटघरामा थुनिनु पर्यो, जेलको चार दिवार पुग्यौँ। यो कुरा पनि तपाईँलाई थाहा छ। बाँकी कुरा गर्दै गरौँला, उहाँको कुरा सुनौँ।
नमस्ते। सर्वप्रथम म यो राष्ट्रिय झन्डालाई होइन मेरो शिरमाथि राख्छु होइन। यो देश जबसम्म रहेका छन्, यो चन्द्र र सूर्य जबसम्म यो संसारमा रहेका छन्, यो मेरो देश जीवित रहन्छन्।
उहाँ तामाङ समुदायकै हुनुहुन्छ।
त्यो हिसाबले गर्दाखेरि म के हो भने देशलाई, यो देश प्राणभन्दा प्यारो छन्, अस्मिता हाम्रो यहाँ लुकेको छन्। यो हाम्रो अस्मिता र हाम्रो मुटु र धड्कन होइन अटेको यो देशमा केही मेरै समुदायका साथीहरूले जुन खालको चाहिँ यो राष्ट्रिय झन्डालाई जलाएर आफ्नो गीत प्रवचन गर्नुभएको छ, त्योप्रति म घोर भर्त्सना गर्दछु। साथै यो विषयलाई म धेरैभन्दा सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने अब यो युट्युबबाट हटाइदिनु होला।
कृपया होइन यो सेयरफेयर नगरिदिनु होला, किनभने यो राष्ट्रियताको माथि धावा बोल्ने गीतहरू छन् होइन, त्यो गीतलाई पूर्ण रूपमा बन्देज लगाउनुपर्छन्। र अर्को कुरा चाहिँ म यो जुन अहिले युट्युब च्यानल अहिले छ नि त्यो गाउने मोडल होइन, उहाँ चाहिँ को रहेछ भने तपाईँको ग्याल्जेन दोर्जे तामाङ रहेछ होइन। जुन यो सिनमा तपाईँ मकवानपुर साइडतिरको सिन रहेछन्, त्यो नयाँ पुलहरू त्यहाँ देखाएको छन्, त्यो ठाउँतिर म पुगेको छु होइन। उहाँलाई के हो भने होला उहाँसँग एउटा चाहिँ जातीयताको चाहिँ एउटा चाहिँ उक्रा चाहिँ अब के भन्छ उहाँले जातीयताको माया लाग्यो होला होइन, जातीयताको त्यही आधारमा तपाईँको चाहिँ यो चाहिँ सांस्कृतिक आन्दोलनमा पनि उहाँले यो गीत लेख्नु भएको होला होइन। तर म सबै ठिक छ, जातीय रूपमा चाहिँ ल्याउनु पर्छ, तर विखण्ड ल्याउने खालको चाहिँ काम गर्नुहुन्न र राष्ट्रिय झन्डा जलाउने काम र देशको नक्सा च्याप्ने काम, देशको नक्सा मेटाउने काम र राष्ट्रिय अस्तित्व चाहिँ समाप्त गर्ने खालको चाहिँ खेलहरू उहाँ खेल्नुहुन्न, त्यो गीत बन्नुहुन्न र त्यो खालको कुनै पनि कार्यक्रमहरू बन्देज गर्नुपर्छ भन्ने कुरो मेरो मान्यता हो। र अर्को कुरा उहाँको अर्को कुरा सबै ठिक छन्, जुन देशले उहाँले यो नक्सा चाहिँ यो राष्ट्रिय झन्डा जलाउने काम छन्, वास्तवमा देश जलाउनेहरू छ है। फेरि म भन्छु होइन, देश चलाउने केही अब चाहिँ केही समुदायका साथीहरू पनि छन् र देशका चाहिँ बागडोर सम्हाल्ने केही चाहिँ महान नेताहरू पनि हुन्छन्। उहाँले यो पिरियडमा उहाँहरूको नेतृत्व केमा छ त? देश बनाउनु छ कि या कुनै आफ्नो व्यक्तिगत स्वार्थ र आफूले सम्पन्न गर्ने खालको चाहिँ तौर तरिकाले देश चलाउनु भएको छ होइन। त्यसलाई उहाँले पनि मेरो प्रश्न छ कि आज देश चलाउने यो झन्डा जलाउने तामाङलाई यत्रो किसिमको आवाज आउँछ भने देश चलाउने महान नेताहरूलाई पनि कारवाही गढीमा ल्याउनुपर्छ भन्ने कुरा हो। आज यो तामाङ समुदायको एउटा चाहिँ तामाङ जातिले गीत ल्याउनु भयो, उहाँको सांस्कृतिक आन्दोलन चाहिँ झन्डा जलाएर र यो देशको महान नक्सा र भूगोललाई मेटाएर त्यो खालको गीत बन्न सक्दैनन्, त्यो खालको आन्दोलन सफल हुनु हुँदैनन्। र म यहाँबाट के भन्न चाहन्छु भने तामाङ समुदाय भएको नाताले यहाँ विभिन्न किसिमको 124 भन्दा जनजाति भएको देशमा यो मुलुकमा कुनै पनि जातिको चाहिँ मुद्दा बोक्ने साथीहरूले चाहिँ देशको नक्सा र झन्डामाथि चाहिँ आफ्नो राजनीतिक दावपेच नराख्न म हार्दिक अपिल गर्दछु। म मेरो समुदाय भएको नाताले र अन्य समुदाय भए पनि यो देशप्रतिको यो हमला हो, यो तत्काल रोक्नुपर्छन्, उहाँलाई कानुनी कारवाहीबाट अगाडि बढाउनुपर्छन्। तर सांस्कृतिक आन्दोलनलाई यो सांस्कृतिक आन्दोलन हो, जातीय रूपमा चाहिँ एउटा आन्दोलन सफल नभएसम्म चलिरहन्छन्, राजनीतिक रूपमा मुद्दा चलिरहन्छन्। त्यो मुद्दा त्यो राजनीतिक मागहरू देशघाती नहोस्, जस्तो सरिता गिरी जस्तो यो खालको नेपाली झन्डा जलाउने खालको त्यो खालको नहोस् र त्यो कतैबाट पनि यो सुन्नु नपरोस् र आगामी दिनमा पनि यो खालको चाहिँ हुनु हुँदैन भन्ने कुरो चाहिँ म यो ठाउँबाट म अपिल गर्न चाहन्छु।
पुण्य सरलाई एउटा सानो क्वेसन राखेँ, अन्तिममा एउटा क्वेसन मात्रै।
हजुर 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 हजुर।
नेपालको झन्डा सबै हाम्रो मुटुमा बसेको छ, राष्ट्रिय पोसाकहरू सबै कुराहरू छन्, तर यसरी कुनै समुदाय विशेषको मान्छेले, कुनै व्यक्ति विशेषले चाहिँ यसरी देशको झन्डै जलाउने, देशका त्यत्रो परिवर्तन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेका नेताहरूको फोटै जलाउने अनि राष्ट्रिय पोसाकहरू नै जलाउने, यसमा पक्कै पनि उनीहरूमा पनि केही त्यो अभावहरू होला, सरकारले केही उनीहरूको मागहरू अथवा उनीहरूको केही हुनसक्छ नि त मुद्दाहरूलाई यस्तो गरिदिनु पर्थ्यो, सरकारले गरेन, हाम्रो समुदाय विशेषलाई चाहिँ यसबाट चाहिँ पछाडि पारियो भन्ने छ होला, त्यस कारणले त्यो भयो होला। तपाईँ के भन्नुहुन्छ?
अब जाडो बढ्यो, अब यति जाडो बढ्यो कि तपाईँले आफूलाई न्यानो पार्नको लागि कम्बल सिरकले पुगेन भन्दैमा घरै जलाउने, खरानीको लागि घर जलाउने, यो हुनै सक्दैन। यस्तै खालको मूर्खता, यस्तै खालको दम्भ म भन्न चाहन्छु ग्याल्जेन दोर्जे तामाङ भाइ, तपाईँ कानुनी कारबाहीको दायरामा त निश्चित रूपमा आउनुहुन्छ। तपाईँले आत्मालोचना गर्नुहोस्, तपाईँले कन्फेसन्स गर्नुहोस्, तपाईँले महान झन्डा छोएर फेरि एकचोटि शपथ खानुहोस्। यो झन्डा वास्तवमा होला, तपाईँले अलिकति गायक मान्छे ऱ्याप हान्ने के के गर्ने, म त्यो धेरै कुरा पनि जान्दिनँ। एउटा गायक सङ्गीतकारको लागि पब्लिसिटी स्टन्ट चाहिएला, तर तपाईँले त्यसको लागि यदि इनोसेन्टली यो उपाय रोजेको हो भने पनि त्यो अति घटिया, निकृष्टतम, निच हो। तपाईँलाई देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले यदि उचालेका छन् भने त्यो पनि एकदमै निन्दनीय कुरा हो। डाक्टर बाबुराम भट्टराईकी पत्नी हिसिला यमी, खुदै डाक्टर बाबुराम भट्टराई योभन्दा घातक चिन्तन राख्दछन्, देश खारेज गर्न भनेको छन्, भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई साक्षी राखेर के भन्न चाहन्छु भने हामी गुटुटु दौडिएर उता पुग्यौँ सिन्धुपाल्चोक। हामीलाई कुन समुदायको कुन जातको मतलब थिएन, हामीलाई मानवतासँग सरकार थियो, देशभक्त नेपालीहरू पहिरोमा पुरिनु भयो भन्ने कुराको सरकार थियो। संयोगले सबै तामाङ पर्नु भएछ, दोङ पर्नु हो, र जो परे पनि उहाँहरू नेपाली मान्छे। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कुनै पनि जात विशेष आफैमा महान वा खराब हुन सक्दैन र कुनै पनि जात विशेषमा 95% असल असल र 5% खराब मान्छे जन्मिन सक्छन्। 5% खराबलाई देखाएर गोपाल योन्जन एउटा तामाङ समुदायको उहाँ जतिको महान देशभक्त को हुन सक्छ? अमर गुरुङको कुरा गर्नुहोस्, राजु लामाको कुरा गरे, राजेश पाल राईको कुरा गर्नुहोस्, चाहे हामी भनौँ, हामी जस्ता देशभक्तहरूलाई गर्नुहोस् कि म तपाईँलाई भन्न चाहन्छु, यो ग्याल्जेन दोर्जे तामाङले जुन गल्ती गरेका छन्, यो गल्तीको मतलब उहाँले मङ्गोलवासीको प्रतिनिधित्व गर्न सक्नुहुन्न। उहाँ त्यहाँबाट अड म्यान अल ज्यालामा नमिलेको कुन्नी के भने जस्तो अडबाङ्गो किसिमले म भन्छु, आज पनि राष्ट्रिय स्वाभिमानमा धक्का मक्का लाग्दा तपाईँ कमेन्ट गरेर हेर्नुहोस्, त्यहाँ सबैभन्दा उहाँलाई गाली गरेर उहाँलाई हप्काई दप्काई गर्ने मोर देन 95% उहाँले भनेकै मङ्गोलियन वा आदिवासी जनजाति नै हुनुहुन्छ। तपाईँ गएर हेर्नुहोस्, त्यहाँ सबभन्दा बढी हकार प्रकार गर्ने। त्यसकारण यो देशको महान निर्माणमा म तपाईँलाई एउटा कुरा भनौँ, पृथ्वीनारायण शाह आफूमा एउटा केन्द्रीकृत शासन प्रणालीको एउटा सुरुवात गर्ने व्यक्तित्व हुनुहुन्थ्यो। त्यो बेलाका राजा महाराजा त्यस्तै हुन्थे, तरवार चलाउँथे, तर युनिफायर किङको रूपमा हिस्ट्रीले उहाँलाई अप्रिसिएट गरेको छ। व्यक्तिगत कमजोरी हाम्रो पनि होला, हर कसैको होला। त्यस कारणले गर्दाखेरि राष्ट्रियतामाथि घनघोर अपराध गर्ने, धोती र टोपीको बिचमा लडाइँ मचाउने दुवै पोसाक सम्मानित हुन्। तामाङको पनि पोसाकको सम्मान हुनुपर्छ, चाडबाडको सम्मान हुनुपर्छ। यो देश भनेको त सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सप्तरङ्गी देश हो। यहाँ विविध भाषा, जाति, संस्कृतिलाई फल्ने फुल्ने फस्टाउने मौका पाइन्छ। यहाँ रिलिजियस टोलरेन्सी छ। यसको मतलब पेलपाल झेलझाल ठेलठाल गरेर धर्मान्तरण गर्न पाइँदैन। यो हाम्रो क्लियर कट बटम लाइन हो। र म तपाईँलाई भन्न चाहन्छु, उहाँको र मेरो एउटा कुरा एकदमै मिल्यो, त्यो भनेको के भने राष्ट्रियताको विषयमा कोही कसैसँग कुनै इन्द्रेका बाउ चन्द्रे कुनै माइकलालसँग सम्झौता हुन सक्दैन। यो महान झन्डा जिन्दाबाद, नेपाल जिन्दाबाद।
यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
बाबुरामजी,
अब यो हो, अब जुन अहिले पृथ्वीनारायण शाहको अब चाहिँ यो पोस्टरहरू जलाउने या महान नेताहरूको चाहिँ जलाउने भन्ने कुरा छन्, एक एक हिसाबमा जुन युगमा पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो त्योप्रति हामीलाई गौरव छ र उहाँप्रति स्यालुट छ।
जलाउन पाइँदैन फोटाहरू।
तर के हो भने तपाईँको उहाँले केन्द्रीकृत शासन गर्नुभयो र त्यो बिचमा रहेका केही तामाङ र जनजाति मङ्गोलवासीहरूले चाहिँ एउटा सत्ताको चाहिँ एउटा पिप बनायो होइन, एउटा सत्ताको पिप बनायो, भरिया बनायो भन्ने किसिम आक्रोश होलान् ती दोर्जे तामाङ लगायत अन्य मङ्गोलवासी साथीहरूलाई। तर त्यो अर्थमा यो होइन कि देशको नक्सा मेटाउनुपर्छ र देशको चाहिँ एउटा चाहिँ राष्ट्रिय प्रतिनिधित्व गर्ने राष्ट्रिय चाहिँ एउटा चाहिँ झन्डा जलाउनुपर्छ भन्ने कुरा होइन। यो हिसाबमा तपाईँको राष्ट्रियता विषयमा कुनैसँग हामी सम्झौता गर्न सक्दैनौँ। यो हाम्रो प्राण हो, यो मुद्दो हो र जुनसुकै जाति रहे पनि यो देशमा सर्वप्रथम पहिला राज्य हो र देश हो, त्यसपछि तपाईँको चाहिँ प्रदेशको कुरा आउँछ, त्यसपछि तपाईँको चाहिँ हाम्रो हक र अधिकार हुन्छ। जस्तै अहिले दोर्जे तामाङले म किन म गाली गर्छु, किन असभ्य म बोल्न सक्दैनन्, तर उहाँले के कुरो भुल्नुभयो भने जो अस्ति तपाईँको 374 वर्ग किलोमिटर तपाईँको लिम्पिधुरा छ नि कालापानी लिपुलेख त्यो बेलाको चाहिँ जग्गा त्यो नक्सा फिर्ता गर्नुको निमित्त चाहिँ उहाँको के पहल के भूमिका छ कि उहाँको छैन नि त। यदि उहाँले त्यो चाहेको बेला भएको भए, यदि उहाँले चाहेको भए किन आउनु भएन त?
उहाँ आन्दोलनमा किन आउनु भएन त्यतिखेर?
किनभने हामी लड्यौँ, किनकि हाम्रो देशको माया छ होइन।
हामी लडिरहेको
हामी पहिला देशलाई माया गर्छौँ, त्यसपछि अधिकार कुरा हामी गर्छौँ हो।
हो।
यतिखेर अधिकार कुरा होइन, यतिखेर देशलाई तपाईँको चाहिँ उपनिवेशबाट चाहिँ मुक्त गर्नुको सबभन्दा ठुलो लडाइँ हो कि हामीलाई हो। अहिले हाम्रो इन्डियाबाट हाम्रो चाहिँ उपनिवेश छैन र पनि राजनीतिक दौपेच हरेक किसिमले चाहिँ हामी चाहिँ एउटा तल परेछन्, त्यसबाट मुक्त गर्नु छ। त्यसपछि मात्र हाम्रो चाहिँ यो चाहिँ प्रदेशको कुरा आउँछन्, जात जातिको अधिकार कुराहरू आउँछन्। त्यसले गर्दा यो अहिले चाहिँ अन्य कुरा
पहिला देश अनि मात्रै अरू कुरा, सिद्धान्त, विचार, रणनीति, कार्यनीति पछाडि।
यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अब बाबुरामजी र मैले हात मिलायौँ,
हो,
हस्, धन्यवाद।
हात मिलायौँ। यो कुनै तामाङ र बाहुनले होइन, सच्चा देशभक्त नेपालीले, नेपाल जिन्दाबाद नेपालीले मिलाएको हात हो।
यो नेपालीको हो यो।
धन्यवाद।